दर्शकवृन्द नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकवृन्द, आज भने तपाईहरुमाझ हामी अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अझै पनि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। डरलाग्दो किसिमले फैलियो कोरोना, नेपालमा फेरि लकडाउन हुँदै। के फेरि लकडाउन हुन्छ त? सही कि गलत? अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। आइतबार स्वास्थ्य मन्त्रालयले अकस्मात एउटा सूचना जारी गर्यो। कोरोना भाइरस सम्बन्धी सूचनामा मन्त्रालयले केही सन्देश, आग्रह र केही निर्देशन दिएको छ। देशभर भिडभाड हुने कुनै पनि किसिमको सभा सम्मेलन नगर्न आग्रह गरिएको छ। अहिले भारतमा कोरोना भाइरस संक्रमित बढिरहेका छन्। नेपालमा समेत आक्रमण बढ्न सक्ने भन्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भिडभाड हुने व्यवसाय र कार्य नगर्न आग्रह गरेको छ। यति मात्र होइन, मन्त्रालयले हात धुन, मास्कको प्रयोग गर्न र सामाजिक दूरी कायम गर्ने जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सबैलाई पुनः स्मरण गराएको छ। कोरोना जोखिम सकिएको छैन, मास्क लगाउन नछोडौँ, सेनिटाइजर प्रयोग गरिरहौँ, हात धुने बानी नबिर्स्यौँ, भौतिक दूरी कायम राख्न नभुलौँ। पछिल्लो समय कोरोना त केही होइन रहेछ भन्ने धेरैलाई परेको छ, तर यसमा एक रति पनि सत्यता छैन। नेपालमा अहिले जे सोचिरहेका छन् त्यस्तै सोच्दा इटालीमा भयावह स्थिति आएको नबिर्सौँ। आइतबार स्वास्थ्य मन्त्रालयले जारी गरेको सूचनाले पनि केही सङ्केत गर्छ। सरकारले अहिले नागरिकलाई सचेत मात्र गराएको खेलाँची गरियो भने फेरि लकडाउन 2 भोग्न पर्ने हुन सक्छ। दर्शकवृन्द, तपाईहरुले थाहा पाइसक्नु भएको छ लकडाउन हुन्छ कि हुँदैन भन्ने विषयमा। यदि जनताहरूले खेलवाड गरे, आफ्नो स्वास्थ्यमाथि खेलवाड गर्ने, देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक, भिडभाड, व्यवसाय कार्य नगर्न आग्रह गरेको छ। नगर्न आग्रह गर्दा गर्दै पनि ती नियमहरू पालना नगरेर उनीहरू सबैले फेरि भिडभाड गर्ने नेपाल सरकारले लकडाउन 2 गर्न सक्ने र नेपाली जनताहरूले लकडाउन 2 भोग्न पर्ने नेपाल सरकारले जानकारी दिएको छ। सबैजनालाई यति मात्र नभएर सबैजनाले हात धुन, अनिवार्य रूपमा साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने सबैलाई स्मरण गराएको छ। कोरोनाको जोखिम नसकिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। मास्क लगाउन नछोड्न पनि भनेको छ। सेनिटाइजर प्रयोग गरिरहने, हात धुने बानीको विकास गर्ने र सामाजिक दूरी कायम गर्न सबै जनताहरूलाई आग्रह गरेको छ। सबैजनाले यो नियमहरू पालना गर्नु पनि अति आवश्यक रहेको छ। यो भनेको आफ्नै स्वास्थ्यका लागि भएको कारण सबैजनालाई पालना गर्नु हुन पनि हामी हार्दिक आह्वान गर्दछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छौँ। साथै हामी यस्तै यस्तै नयाँ र ताजा फलोअप रिपोर्ट लिएर हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलमा उपस्थित हुने नै छौँ। अहिलेका लागि हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।